साथीहरूले थाहा नपाएको नाम, नसुनेको नाम हुनसक्छ, जो दक्षिण कोरियाका पार्क चुङ ही भन्ने व्यक्ति, जो ती व्यक्ति चाहिँ नेपालको सेम टु सेम हाम्रो हर्क साम्पाङकै उद्देश्य लिएर अगाडि बढेका थिए। नै पूजा हो भन्ने अर्थ नै के हो भने श्रम गर्नुपर्छ, श्रम गरेमा मात्रै सबै थोक सम्भव हुन्छ भन्ने अभियान लिएदेखिको जापान पनि द्रुत गतिमा चाहिँ विकासमा गएको हो। नमस्कार, म जीपीलामा। तपाईहरुले पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने फेसबुकमा, युट्युबमा अनि टिकटकमा जीपीलामा24 भनेर सर्च गर्नुहोस्। तपाईहरुले मेरो यस्तै यस्तै भिडियोहरू पाउनुहुनेछ अनि नयाँ नयाँ अपडेटहरू तपाईहरुको समक्ष लिएर आउने गर्दछु। छोटो समयमा श्रम पिताको रूपमा परिचित हुनुभएका हाम्रो धरानको मेयर साहब हर्क साम्पाङ र अहिले तत्कालैको लागि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, उहाँको बारेमा धेरै साथीहरूलाई धेरै कुराहरू थाहा नहुन सक्छ। आज म तपाईलाई यस भिडियोमा बताउने छु जो हर्क साम्पाङ जस्तो उद्देश्य लिएर अगाडि बढेका व्यक्तिहरू विश्वमा कतिवटा देशमा थिए र कुन कुन देशहरू चाहिँ जुन हर्क साम्पाङको जस्तो उद्देश्य लिएर अगाडि बढ्दाखेरि छोटो समयमा विकासको फड्को मार्न सफल भएको थियो, त्यो बारेमा म आज तपाईहरुलाई डिटेलली बताउने छु। किनकि हामी नेपालीहरू धेरै जस्तो कुरा चाहिँ कस्तो भने कतिपय कुरा थाहा नभएको कारणले गर्दा त्यही नेताहरूकै भाषण सुनेर अनि त्यही नेताहरूकै कुरामा बिकेर चाहिँ अहिलेसम्म हाम्रो देश चाहिँ धेरै पछाडि परेको छ। किनकि हामी त्यही नेताहरूको भाषण मात्रै सुन्छौँ अनि नेताको भाषण सुनेर मक्ख पर्छौँ अनि मक्ख परिसकेपछि माथि सत्तामा पुगेपछि त्यही नेताहरूले भ्रष्टाचार गरेर हामी फेरि पछुताउँछौँ अनि हामी आन्दोलन गर्न पुग्छौँ। त्यसैले गर्दा साथी हो, हामीले के पनि गर्न जरुरी छ भने हामीले त्यसको लागि चाहिँ विभिन्न देशहरूको इतिहास हेर्न जरुरी छ, इतिहास बुझ्न जरुरी छ। विश्वको धेरै देशहरू छन् जसमा हर्क साम्पाङकै जस्तो उद्देश्य लिएर अनि त्यसरी नै अभियान लिएर अगाडि बढेका देशहरू छोटो समयमा, एकदम छोटो समयमा द्रुत गतिमा विकास भएका देशहरू धेरै छन्। साथीहरू, लागौँ भिडियोतर्फ। विश्वको कतिवटा देशहरू थिए जसमा हर्क साम्पाङकै अभियान लिएर अगाडि बढेका थिए र उहाँ जस्तै व्यक्ति थिए जो श्रम पिताको रूपमा अहिले नेपालमा चिनिएको छ। ती देशहरूमा पनि श्रम पिताको रूपमा चिनिएका व्यक्तिहरू थिए जो उहाँहरूको नाम म बताउन गइरहेको छु है त साथीहरू। सबैभन्दा पहिलो नम्बरमा विकासमा सबैभन्दा अगाडि देखिएको हाम्रो सिङ्गापुर। सिङ्गापुर अहिले सबैको सपनाको देश भनेर अहिले चिनिन्छ सिङ्गापुर। सिङ्गापुरमा एकजना व्यक्ति थिए जो चाहिँ ली कुआन पु भन्ने व्यक्ति, ली कुआन यू भन्ने व्यक्ति, जो व्यक्ति चाहिँ यस्तो व्यक्ति थिए जो हर्क साम्पाङको सिद्धान्त दिएको थियो, सेम त्यही सिद्धान्त लिएर अगाडि बढेको व्यक्ति थियो। तपाईँहरू जो जो सिङ्गापुरमा हुनुहुन्छ भने सिङ्गापुरमा हुने साथीहरूले ली कुआन यू भन्ने व्यक्तिको जीवनी हेर्नुहोला। उहाँले कति देशको लागि गरेको थियो, सिङ्गापुरको लागि कति गरे भन्ने कुरा उहाँको जीवनीबाट हामीले प्रष्टै बुझ्न सक्छौँ। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने अत्यधिक कडा अनुशासन अनि इमान्दारी, भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलता भएको व्यक्ति हुनुहुन्थ्यो र सानो देशलाई छोटो समयमा विश्वकै विकसित देशमा चिनाउने त्यस देशको चाहिँ ली कुआन यू भन्ने व्यक्ति थिए। अनि त्यसपछि अब तपाईँहरूलाई अर्को कुरा गरौँ, दक्षिण कोरिया। अहिले पछिल्लो समयमा धेरै साथीहरूको ड्रिम कोरिया बनेर बसेको छ र ड्रिम कोरिया बन्ने सँगसँगै धेरै साथीहरूले थाहा नपाएको नाम, नसुनेको नाम हुनसक्छ, जो दक्षिण कोरियाका पार्क चुङ ही भन्ने व्यक्ति, जो ती व्यक्ति चाहिँ नेपालको सेम टु सेम हाम्रो हर्क साम्पाङकै उद्देश्य लिएर अगाडि बढेका थिए। दक्षिण कोरियालाई यो हदसम्म आज विश्वको टप विकसित मुलुकहरू मध्येमा बनाउन सफल उहाँको ठुलो हात रहेको छ। तपाईँहरू दक्षिण कोरियामा जो हुनुहुन्छ पार्क चुङ ही भन्ने व्यक्तिको जीवनी खोजी खोजी पढ्नुहोला। उहाँले दक्षिण कोरियामा त्यहाँसम्म पुर्याउनको लागि उहाँले श्रम उद्योगदेखि लिएर उहाँले आत्मनिर्भरतादेखि लिएर गरिब देशलाई चाहिँ एउटा औद्योगिक शक्तिमा बदल्नेदेखि लिएर सडक, उद्योग, शिक्षा जोड यी विविध कुरामा चाहिँ पार्क चुङ ही भन्ने व्यक्तिले चाहिँ त्यति बेला सङ्घर्ष गरेका थिए, त्यो अभियान सुरु गरेका थिए। अनि त्यसपछि लगतै जापान पनि दोस्रो युद्धपछि चाहिँ के भएको थियो भने त्यहाँका नेताहरू मात्रै होइन, संसारकै संस्कार चाहिँ श्रममुखी अनि काम नै पूजा हो भन्ने मानसिकता चाहिँ जापानमा भएको थियो, जुन चाहिँ दोस्रो विश्वयुद्धपछि। जबकि काम नै पूजा हो भन्ने अर्थ नै के हो भने श्रम गर्नुपर्छ, श्रम गरेमा मात्रै सबै थोक सम्भव हुन्छ भन्ने अभियान लिएदेखिको जापान पनि द्रुत गतिमा चाहिँ विकासमा गएको हो। त्यसैले स्थानीय सरकारदेखि नै केन्द्रसम्म नै सम्पूर्ण ठाउँमा के हुनुपर्छ भन्ने कुरा थियो भने श्रम गर्नुपर्छ, श्रम गरेर अगाडि बढिनुपर्छ भन्ने अभियान सुरु गरेको कारणले गर्दा आज जापान पनि विश्वकै विकसित कन्ट्रीहरू मध्येमा गनिन्छ। र त्यसपछि अर्को छ जर्मनी। जर्मनीमा पनि युद्धपछि चाहिँ जर्मनी पनि तहसमहसै भएको स्थिति थियो, जर्मनीमा पनि एकदमै नाजुक स्थिति थियो। त्यो समयमा चाहिँ कस्तो थियो भने जर्मनीमा पनि एकजना नेता, त्यहाँको नेताले चाहिँ के अभियान सुरु गर्यो भने स्थानीय शिक्षा, यो प्राविधिक शिक्षामा अनि उद्योगमा जोड गरे अनि मेयरहरू चाहिँ आफै आफै फिल्डमा खटिनुपर्छ भन्ने अभियान सुरु गरे। अनि जबकि अहिले जसरी हर्क साम्पाङज्यू खटिरहनु भएको छ नेपालमा, त्यसरी नै त्यो समयमा पनि त्यहाँका मेयरहरू पनि काम अराउने होइन कि काम गर्ने हो भनेर चाहिँ मेयरहरू पनि आफै आफै फिल्डमा खटेको पाउन सकिन्छ। जर्मनीको तपाईँले इतिहास हेर्नुभयो भने विकासको फड्को मार्नुभन्दा अगाडिको इतिहासमा यो हामीले देख्न सक्छौँ सजिलै। त्यसपछिको हामीले रवान्डा भन्ने एउटा कन्ट्री, जुन कन्ट्री तपाईँहरूले अहिलेसम्म सम्भवतः कसैले धेरै जसोले नाम सुन्नुभएको छैन होला, तर रवान्डा पनि यो युद्धपछि चाहिँ ध्वस्त भएको देश हो, ध्वस्त भएर खतमै भइसकेको देश हो। तर त्यो पछि कडा शासन र भ्रष्टाचार नियन्त्रण गरेर अनि आज श्रम गर्नुपर्छ, श्रम गरेमा मात्रै सम्भव हुन्छ, श्रमले नै विकास सम्भव छ भनेर चाहिँ त्यहाँ अभियान सुरु गरेको कारणले गर्दा आज हेर्ने हो भने रवान्डा पनि आज अफ्रिकाकै छिट्टो विकास हुने देशमध्येमा नाममा पहिलो नम्बरमा रवान्डा आउँछ, बुझ्नुभयो नि। त्यसैले गर्दा अनि अर्को चीन, आज हाम्रो छिमेकी राष्ट्र भए पनि चीनको बारेमा धेरैलाई थाहा नहुन सक्छ। चीनको विकास भनेको द्रुत गतिमा विकास भएको भनेको 1980 पछि द्रुत गतिमा विकास भएको, चीन पनि त्यो ठाउँमा पुग्नुको कारण चाहिँ 1980बाट पछि मात्रै भएको साथीहरू है। स्थानीय तहमा चाहिँ जुन चीनले चाहिँ एउटा श्रम गर्नुपर्छ, स्थानीय तहदेखि लिएर केन्द्रसम्मै श्रम बिना चाहिँ सम्भव छैन भनेर यो अभियान सुरु नगरेको भए आज पनि चीन जहाँ थियो त्यहीँ नै रहने थियो। तर जब 1980 पछिको जुन विकासको फड्कोमा चाहिँ स्थानीय तहबाट नै माथि केन्द्रसम्म चाहिँ श्रम गर्नुपर्छ, श्रम बिना कुनै पनि कुरा सम्भव छैन भन्ने अभियान सुरु गरिसकेपछि त्यसपछि चीन चाहिँ अहिले हामी हेर्न सक्छौँ विश्वकै विकसित कन्ट्री मध्येमा चाइना नम्बर टप वानमा गनिन्छ चाइना। त्यसैले गर्दा त्यहाँ पनि चाइनाले सुरु गरेको अभियान के थियो भने मेयरदेखि लिएर सम्पूर्ण पार्टी प्रमुखदेखि लिएर सम्पूर्ण त्यहाँको चाहिँ ठुला ठुला व्यक्तिहरूले चाहिँ श्रम नगरेसम्म त्यो पदबाट हटाइन्थ्यो, त्यस्तो नियम राखिएको थियो। त्यसैले गर्दा जति पनि विश्वको विकसित मुलुकहरू छन्, विकसित कन्ट्रीहरू छन्, ती सबैले श्रमलाई आत्मसात गरेर श्रम गरेकै कारणले गर्दा आज टप विकसित मुलुकहरूमा पर्न सफल भएका छन्। यसरी यी लगायत अरू पनि धेरै देशहरू छन् जुन चाहिँ हामीले सर्च गरेर इतिहासमा खोज्ने हो भनेदेखि हर्क साम्पाङकै अभियान लिएर अगाडि बढेका धेरै देशहरू त्यस्तो छन्। तर हामीले इतिहास पढ्नुपर्छ, बुझ्नु जरुरी छ साथीहरू। केही नेताकै भाषण मात्रै सुनेर, केही नेताको कुरा मात्रै सुनेर, नेताको गुलामी बनेर कहिलेसम्म बस्ने? नेताको गुलामी बनेर यो गर्छु त्यो गर्छु भन्यो, त्यही सुने, भोट हाल्यो। त्यसैले गर्दा चुनाव नजिक आइरहेको छ साथी हो, होसियार गर्नुहोला, सावधान रहनुहोला। मैले हर्क साम्पाङको भिडियो बनाइरहँदाखेरि हर्कको पार्टीको रहेछ भन्नुहोला, मलाई कुनै पार्टीसँग सरकार होइन। हर्कको पार्टी, रविको पार्टी, मलाई बालेनको पार्टी, केपी ओलीको पार्टी, मलाई शेरबहादुर देउवाको पार्टी, प्रचण्डको पार्टी, मलाई कुनै पार्टीसँग मलाई सरकार होइन। सरकार सिर्फ यो हो, नेपाली 3 करोड नेपाली जनताको भविष्यको सरकार हो। 3 करोड नेपाली जनताको भविष्य अन्धकारतर्फ धकेल्ने कि उज्यालोतर्फ धकेल्ने फागुन 21 ले निर्णय गर्छ। त्यसैले गर्दा सजग रहौँ सबैजना साथीहरू, सजग रहौँ, इतिहास हेरौँ, विश्वका इतिहासहरू हेरौँ, कस्ता व्यक्तिको कारणले गर्दा देशहरू आज कहाँ कहाँ पुगेका छन्। ती देशहरू कुनै समयमा नेपालबाट चामल लगेर खाने देश दक्षिण कोरिया, आज त्यही देश जानको लागि नेपालीहरूले भिख माग्नु परिरहेको छ। भिख माग्नु परेर कतिले ज्यान गुमाइरहेको छ त्यही देश जानको लागि। सिर्फ 15 देखि 20 वर्षको डिफ्रेन्टमा त्यहाँ पुगेको होइन र दक्षिण कोरिया। त्यसैले गर्दा साथीहरू सबैजनाले एकदम दिमाग लगाउँ, सोचौँ, अब चाहिँ सोचौँ सबैले, स्पेसली सबैजना नेता नेपालीहरू अब चाहिँ चलाक बनौँ, बाठो बनौँ। नेताहरूको गुलामी बनेर अब पनि रक्सी, मासु, भात अनि पैसामा बिक्न थाल्यो भने फेरि पनि अबको सयौँ वर्षपछि पनि हाम्रो देशको हालत देखिने यही नै हो। अब जसरी जापान कोरिया जानको लागि हामी यसरी खुट्टा ढोगिरहेको छौँ, भोलि याद गर्नुहोस् हामी इन्डिया जानको लागि यसरी नै खुट्टा ढोग्नुपर्ने हुन्छ। यसरी नै खुट्टा ढोगेर चाहिँ दिन रात दिन रात हामी मर्नुपर्ने हुन्छ इन्डिया जानको लागि पनि। याद राख्नु साथीहरू है, भिडियो सक्दो सेयर गर्नु होला है। अनि यो हर्क साम्पाङको भिडियो बनाइरहँदा मैले हर्क साम्पाङको पार्टीको भन्ने नसोच्नु होला, अन्यथा नसोच्नु होला। मैले अघि पनि भनिरहेको छु, म कुनै पार्टीकोसँग सरकार राख्ने व्यक्ति होइन, सिर्फ व्यक्तिसँग सरकार राख्नुहोस्, व्यक्तिको विचार हेर्नुहोस्, व्यक्तिको उद्देश्य हेर्नुहोस्, व्यक्तिको छवि हेर्नुहोस्, उसको ब्याकग्राउन्ड हेर्नुहोस्, कस्तो किसिमको व्यक्ति हो भन्ने बारेमा है त। हस्, भिडियोलाई सक्दो सेयर गरौँ होला साथीहरू। हस्, नमस्ते।